भन भाइ हो, आहै स्वर मिलाई भन, आहै देउसी रे भन, आहै राम्ररी भन।
यसरी देउसी अनुन्यायश्रित रूपमा संगीतसँग जोडिएको जेलिएको छ। जसरी मालाश्री र मंगलधुनले बडा दशैंलाई संगीतमय श्रुतिमधुर बनाउँछन्, त्यसै गरी देउसी र भैलोको भाकाले तिहार गुलजार बन्दछ। जानी नजानी बच्चादेखि बुढापाकासम्म यसरी नै तिहारमा देउसी भैलोमा रौसिन्छन्, झुम्मिन्छन्। तिहारसँग अनन्य रूपमा गाँसिएको देउसी भैलो कोरा संगीतसँग मात्रै जोडिएको छैन। यसको महिमा र महत्व ऐतिहासिक, धार्मिक, सांस्कृतिक र वैदिक समेत छ।
अब भगवान विष्णुले वामनको रूप लिएर बलिसँग 3 पाउ जमिन माग्नुभयो हैन। अब 2 पाउमा चाहिँ एक पाउमा पृथ्वी, एक पाउमा चाहिँ नि स्वर्ग मर्त्य पाताल सबै लिइदिइहाल्नुभयो 2 पाउमा। अब एक पाउ बाँकी रह्यो, कहाँ राखौँ भन्दा यहीँ राख्नुहोस् भनेर आफ्नो शिर देखाइदिनु भयो हैन। यो प्रसङ्ग आउँछ। त्यसैको खुसियालीमा चाहिँ नि अब बलि राजा त्यतिसम्म दानी हैन, र भगवान्लाई पनि खुसी लागेर अब त्यो दिनबाट चाहिँ यो देउसी भैलो खेल्ने भनेर 3 दिनको जुन प्रचलन सुरु भएको हो भन्ने पनि भनाइ पाइन्छ।
देउसीरे गाउने चलन कहिले र कसरी सुरु भयो भन्ने बारेमा तथ्यपरक इतिहास नपाइनुले नै यो आधुनिक कालभन्दा अघिदेखिको परम्परा हो भन्ने निष्कर्षमा पुग्न सकिन्छ। देउसीरे गीतमा बलि राजाले पठाएका भनिने भएकाले यसको महिमा पौराणिक कालका राजा महाबलीसँग जोडिएको छ। विष्णुका भक्त प्रहलादका छोरा राजा महाबलीलाई दान पुण्यमा विशेष मोह थियो। कथन भन्छ, दानी, बुद्धिमानी, विष्णु भक्त र सम्मानित भएकाले देवताहरू असुर जातका उनीसँग असुरक्षित महसुस गर्न थाले। अन्य देवताले बलिको दान पुण्यको महिमाबारे भगवान विष्णुलाई जानकारी गराएपछि स्वयं विष्णु ब्राह्मणको भेषमा बलिको यज्ञ स्थलमा गए। प्रसन्न मुद्रामा राजा बलिले जे मागे पनि दिने कबुल गर्दा विष्णुले आफ्ना 3 पाइला राख्ने ठाउँ मागे। विष्णुले 3 पाइला राख्ने क्रममा तेस्रो पाइला राख्ने ठाउँ नपाएपछि बलिले पाइला राख्न आफ्नो शिर दिए। यसबाट प्रसन्न भएका विष्णुले तिहारमा जनजनको घरमा गएर उनको नाममा देउसी भैलो खेल्ने वरदान दिएकाले आज पनि यो परम्परा जीवन्त भएको धार्मिक विश्वास छ।
हामीले 100 वर्ष अगाडि के हुन्थ्यो अहिले पनि त्यस्तै हुनुपर्छ भनेर त अलि नहोला, समय त परिवर्तन हुन्छ नै हैन। तर यो देउसी भैलो चाहिँ मलाई पनि अलिकति के लाग्छ भने अलिकति आफ्नोपन हैन, अलिकति आफ्नोपन हुनुपर्छ, नेपालीपन हुनुपर्छ हैन। र शास्त्रलाई अलिकति अध्ययन गरेर, किनभने विश्वास गर्ने कुरा भने मलाई लाग्छ शास्त्र र गुरु हो, विद्वानहरू हो हैन, र उहाँहरूसँग छलफल गरेर यसलाई बढी मोडर्नमा लानुभन्दा आफ्नै किसिमको हुन जरुरी छ जस्तो लाग्छ।
30 लाख भन्दा बढी युवा वैदेशिक रोजगारीका सिलसिलामा रहेकाले परम्परागत देउसी भैलो मात्रै होइन, संयोग र वियोगलाई पनि देउसी गानमा समावेश गर्न थालिएको छ। दिदी भाइको मिलन तथा भेट्न नपाएको तुसलाई पनि यसरी देउसी भाकामा समेट्ने चलन छ।
निधारमा लड्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले।
परम्परागत र मौलिक देउसी भैलो लोपोन्मुख भए पनि कुनै न कुनै रूपमा देउसी भैलोको संस्कृति नयाँ पुस्तामा स्थानान्तरण हुँदै आएको छ। यही नै तिहारको विराटता हो अनि संगीतसँगको लालित्यपूर्ण समायोजन पनि। क्यामेरामा राम तामाङका साथ निमेश आचार्यको रिपोर्ट।